Hello guys, from today onward हामी चाहिँ यो क्वान्टम मेकानिक्सको चाहिँ इन्ट्रोडक्टरी वेभ मेकानिक्स भन्ने यो फर्स्ट च्याप्टर चाहिँ आज पढ्न गइरहेका छौँ हैन। अब यसमा चाहिँ अब त्यो सुरुको जुन छ नि यो चाहिँ चाहिँदैन खासै। अब historical background of quantum mechanics भन्ने पनि अब इक्जाममा सोध्दैन यो हैन। अनि यो अरू के त यो ड्रब्याक अफ क्लासिकल मेकानिक्स भन्ने पनि सोध्दैन। अब हामी चाहिँ सिधै कहाँ जाऊँ भन्दाखेरि इनएडिक्वेसी अफ क्लासिकल मेकानिक्स भन्ने च्याप्टर जाऊँ होइन। अब यो चाहिँ कति मार्क्सको आउँछ भन्दाखेरि यो आउने भनेको चाहिँ कि चाहिँ 3 मार्क्स कि चाहिँ 8 मार्क्सको आउँछ यो चाहिँ होइन, कि 3 मार्क्सको आउँछ कि 8 मार्क्सको आउँछ। तिन अब यसमा के के लेख्ने भन्ने कुरा चाहिँ आज डिस्कस हुन्छ होइन। अब चाहिँ सुरुमा के भन्ने भन्दाखेरि अब यो क्लासिकल मेकानिक्स र क्वान्टम मेकानिक्सको बारेमा हल्का डिस्क्रिप्सन दिने होइन। क्लासिकल मेकानिक्स भनेको के हो, जस्तै अब के हुने हो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ क्लासिकल MACHANICS mechanics अनि QAN quantum MACHANI quantum mechanics यो भयो होइन। अब क्लासिकल मेकानिक्सले के भन्छ त भन्ने कुरो हो त। क्लासिकल मेकानिक्स कहाँबाट ओरिजिनेटेड भएको भन्ने कुरा आउँछ। क्लासिकल मेकानिक्स चाहिँ कहाँबाट ओरिजिनेटेड भएको भन्दाखेरि मेन न्युटन ले बनाएको जुन तिनवटा मेन ल छ नि, first law, second law, third law, त्यहाँबाट ओरिजिनेटेड भएको होइन। भनेको चाहिँ अब चाहिँ यो ल चाहिँ के को आधारमा बेस छ त, यसको कन्सेप्ट के छ भन्दाखेरि एउटा चाहिँ एब्सोल्युट मास होइन, के हुने हो एबी एब्सोल्युट के छ त मास होइन, त्यसपछि लेन्थ अनि टाइमको आधारमा। अब यो क्लासिकल मेकानिक्सले के को आधारमा एक्सप्लेन गर्छ भन्दाखेरि यसले चाहिँ अब हामीले अब दैनिक रूपमा देखिरहेको जुन म्याटर पार्टिकलहरू हुन्छ नि, हामीले हाम्रो आँखाले देख्नेवाला हो, त्यो भनेको चाहिँ macroscopic system with non relativistic RELATIVIST relativistic भनेको के हो भन्दाखेरि यो भनेको लाइटभन्दा एकदम एकदम सानो हो कि यो भनेको नन रिलेटिभिस्टिक जुन उस छ नि मिडियम भनिनु भयो, जे भनिनु भयो होइन, एउटा सिस्टम भनिनु भयो होइन। यो भनेको कस्तो भन्दाखेरि चाहिँ एकदमै लाइटभन्दा धेरै सानो भनेको भेलोसिटी अफ लाइटभन्दा धेरै धेरै सानोमा के युज हुँदो रहेछ, क्लासिकल मेकानिक्स युज हुँदो रहेछ। क्वान्टम मेकानिक्स कति बेला युज हुँदो रहेछ, क्वान्टम मेकानिक्स भनेको चाहिँ क्लासिकल मेकानिक्सले एक्सप्लेन नगरेको कुरालाई एक्सप्लेन गर्ने जुन एउटा मेकानिक्स भन्यो नि, त्यो भनेको के हो, क्वान्टम मेकानिक्स हो। अब यसले के को आधारमा एक्सप्लेन गर्छ भन्दाखेरि यसले चाहिँ माइक्रो भनेको एकदम सानो सानो पार्टिकल भनेको जुन हाम्रो त्यो आँखाले पनि देख्न नसक्ने पार्टिकल, माइक्रो एसइओपी माइक्रोस्कोपिक सिस्टम इन, अब यो भनेको लाइटको स्पिडको बराबरमा लगभग लगभग जाने होइन, भनेको चाहिँ त्यो जाने चाहिँ होइन तर पुग्न पुग्न लाउने होइन, जुन त्यो लेभलको जुन एउटा स्पिडमा जुन एउटा उस सरिन्छ हामीले चाहिँ त्यसलाई के भनिन्छ भन्दा क्वान्टम मेकानिक्स भनेर भनिन्छ होइन। भनेको इन रिलेटिभिस्टिक RELATIVIST relativistic limit भनेको भेलोसिटी भनेको केसँग बराबर हुन जान्छ, स्पिड अफ लाइटसँग बराबर हुन जान्छ होइन। अब यसरी हेर्दाखेरि त हामीले अब यसरी अब जुन यो हामीले क्वान्टम मेकानिक्समा हेरेको कुराहरू भयो अनि क्लासिकल मेकानिक्समा हेरेको कुराहरू भयो, यसरी हामीले दुइटालाई हेर्दाखेरि हामीले के पायौँ भन्दाखेरि क्लासिकल मेकानिक्स भनेको चाहिँ एकुरेट चाहिँ छैन है, केही न केही यसमा चाहिँ इरोरहरू छ भन्ने कुरा चाहिँ अलिकति शङ्काको रूपमा हेरियो यसलाई चाहिँ होइन। अब यस्तो सिचुएसनमा चाहिँ हामीले चाहिँ अब जुन अब यो क्लासिकल मेकानिक्सले पुर्याउन नसकेको कुराहरू, जुन एउटा रिजल्ट दिन नसकेको कुराहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ अझ सजिलो अझ प्योर फिजिक्स बनाउनको लागि चाहिँ हामीले चाहिँ एउटा नयाँ एउटा मेकानिक्स चाहिँ डेभलप गरियो, जसलाई हामीले के भनिन्छ भन्दा क्वान्टम मेकानिक्स भनिन्छ होइन। अब हामीले चाहिँ अब ओभरअल अब क्वान्टम मेकानिक्स भनेको के हो भनेर इक्जाममा सोध्यो भने होइन, कसरी लेख्ने भन्दाखेरि क्लासिकल मेकानिक्स भनेको चाहिँ यस्तो यस्तो हो होइन, यसले चाहिँ माइक्रोस्कोपिक सिस्टमको बारेमा भन्छ, विथ नन रिलेटिभिस्टिक मिडियमको बारेमा भन्छ। क्लासिकल मेकानिक्स डेभलप भएको भनेको चाहिँ न्युटन तिनवटा लबाट हो, फर्स्ट ल, सेकेन्ड ल अनि थर्ड लबाट हो होइन। जुन के को आधारमा हुन्छ भन्दाखेरि एब्सोल्युट मास लेन्थ टाइमको आधारमा हुन्छ भनेदेखि अब क्वान्टम मेकानिक्स भनेको चाहिँ जुन क्लासिकल मेकानिक्सले एक्सप्लेन गर्न नसकेको जुन एउटा माइक्रो स्कोपिक सिस्टममा भएको जुनै पनि पार्टिकल हुन्छ त्यस्तो पार्टिकललाई एक्सप्लेन गर्न आएको भनेको क्वान्टम मेकानिक्स हो। जुन चाहिँ के हुन्छ भने जसको भेलोसिटी के हुन्छ भन्दाखेरि लगभग लगभग लाइटको भेलोसिटीसँग बराबर हुन जान्छ, भनेको रिलेटिभिस्टिक लिमिट भनेको चाहिँ 10 टु हो नि त होइन, भनेको भी 10 टु सी भनेको चाहिँ सी चाहिँ नहुने तर सीतिर जाने, भनेको सीको वरिपरि जाने भ्यालु भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ अब यसरी चाहिँ ओभरअल रूपमा चाहिँ क्वान्टम मेकानिक्स भनेको यो हो भनेर चाहिँ हामीले चाहिँ लेख्न सकिन्छ। अब चाहिँ अब केही नपुगेका कुराहरू क्लासिकल फिजिक्समा चाहिँ नपुगेका कुराहरू के के छन् त होइन। अब हामीले चाहिँ यहाँ चाहिँ क्लासिकल मेकानिक्सले पुर्याउन नसकेको कुरालाई चाहिँ क्वान्टम मेकानिक्सले पुर्याउँछ भनेर त भनियो। अब क्लासिकल फिजिक्सले पुर्याउन नसकेको कुराहरू के के छ त, अब यसमा के के कमी कमजोरीहरू छन् भनेर चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ लगभग अब 6-7वटा पोइन्ट लेख्नुभयो भने अब इनकेस अब 8 नम्बरको आयो भने होइन, अब यो माथिको चाहिँ 2 नम्बरको भयो होइन, यहाँ चाहिँ 5वटा 6वटा चाहिँ लेखिदिनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ, नम्बर ल्याउन पनि स्ट्रङ हुन्छ होइन। के के छन् भन्दाखेरि एउटा भनेको के रहेछ, एउटा भनेको इनर्जी स्पेक्ट्रम अफ एन एटमको बारेमा भन्न सकेन उसले होइन, स्पेक्ट्रम अफ एन एटमको बारेमा भन्न सकेन होइन। अनि अरू भनेको चाहिँ अर्को के को बारेमा भन्न सकेन, स्टेबिलिटीको बारेमा पनि भन्न सकेन, STABILI stability of an एटमको बारेमा भन्न सकेन। अनि अर्को भनेको फोटो इलेक्ट्रिक इफेक्टको बारेमा पनि भन्न सकेन होइन। अनि अर्को भनेको कम्पटन इफेक्टको बारेमा पनि भन्न सकेन होइन। अनि अर्को मेन भनेको चाहिँ energy spectrum of black body रेडिएसनको बारेमा पनि भन्न सकेन होइन, इनर्जी स्पेक्ट्रम अफ एन एटमको बारेमा भनेर एउटा पोइन्ट लेख्ने होइन। अनि अर्को चाहिँ यही इनर्जीकै छ कुरो होइन, energy spectrum of black body रेडिएसनको बारेमा पनि भन्न सकेन होइन। अनि अरू के के छ त, टन्नै छ अरू अब होइन। अब फेनोमेना अब लेख्दै जाऊँ। अब फेनोमेना भनेको प्रोसेस हो एउटा, NOME phenomenon of super कन्डक्टिभिटीको बारेमा पनि भन्न सकेन होइन। त्यसपछि म्याग्नेटिक प्रोपर्टी अफ मेटेरियलको बारेमा पनि भन्न सकेन होइन। त्यसपछि अर्को भनेको स्पिन प्रोपर्टीको बारेमा पनि भन्न सकेन होइन। अनि इन्टरफेरेन्स डिफ्र्याक्सनको बारेमा पनि भन्न सकेन यसले। अनि अर्को कुरो भनेको पोलराइजेसनको बारेमा पनि भन्न सकेन। यिनीहरू कुराहरू छ होइन, यिनीहरू भयो भनेको चाहिँ यिनीहरू भयो। अब यहाँ मध्ये चाहिँ लगभग अब 7 के अरे कतिवटा अब यो 2 मार्क्सको भयो भनेदेखि यहाँ चाहिँ लगभग अब 6 अब 5वटा 6वटा जति लेख्ने होइन। अनि त्यसपछि अब यसैलाई चाहिँ अलिकति मिलाएर एक्सप्लेन गरिदिनु भयो भने टक्क नम्बर चाहिँ आउँछ होइन। अब यो डी ब्रोगली वेभबाट आउने भनेको चाहिँ के हो भन्दाखेरि यसबाट चाहिँ न्युमेरिकल आउँछ। यो न्युमेरिकलको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो होइन, इम्पोर्टेन्ट फर न्युमेरिकल। यसबाट आउने भनेको चाहिँ न्युमेरिकल हो।
होइन। अब यसमा चाहिँ मेन कुरा भनेको अब यसको फर्मुला कसरी आयो, के कारणले आयो होइन भन्ने कुरा पनि डिराइभ गरिन्छ होइन। अब यसको अब मेन थेम बुझौँ। अब डिब्रोगली वेभले के भन्छ भन्दाखेरि चाहिँ लाइटले चाहिँ पार्टिकल नेचर मात्र सो गर्दैन अरे, यसले चाहिँ वेभ नेचर पनि सो गर्छ भनेर चाहिँ यो जुन यो के अरे डिब्रोगली वेभले चाहिँ भन्छ यसलाई होइन। अब यसको मेन फर्मुला भनेको के हो भन्ने कुरा हो, अरू चाहिँ जान्नुपर्ने खासै जरुरत छैन होइन। यसमा अब ल्याम्डा भनेको के भन्दा ल्याम्डा भनेको एच बाई पी हो होइन। जसमा अब ल्याम्डा भनेको चाहिँ वेभ लेन्थ हो, भनेको ल्याम्डा भनेको के रहेछ भने wave length of moving particle भनेको ल्याम्डा भनेको के रहेछ wave length of moving particle, हिँडिरहेको पार्टिकलको वेभ लेन्थ हो। अनि एच भनेको हाम्रो के हो, प्ल्याङ्क कन्सट्यान्ट हो होइन। अनि पी भनेको चाहिँ मोमेन्टम भइहाल्यो होइन। भनेको पी भनेको लिनियर मोमेन्टम हो। अब चाहिँ अरू अरू फर्मुला पनि हुन्छ, अब युज हुन्छ होइन। अब त्यो फर्मुलाहरू पनि अब न्युमेरिकल आउने फर्मुलाहरू पनि लेख्दै जाऊँ। अरू फर्म भनेको के हुन्छ त भन्दाखेरि काइनेटिक इनर्जी भनेको के हो, यसलाई अथवा इके भनेर पनि लेख्न सकिन्छ यसलाई चाहिँ। भनेको अब सामान्य तरिकाले हेर्दाखेरि के हुन्छ त 1/2 mv square हुन्छ हो कि होइन हो। अब 1/2 भयो, 1/2 भयो होइन। अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि मास इन्टु मास गरेँ, यहाँ मास गरेपछि तल पनि मैले के गरेँ मास गरेँ, यो काटियो अनि भी स्क्वायर गरेँ होइन। यो भनेको के भने 1/2 एम, यो भनेको यो र यो गर्दाखेरि के हुने भयो त एमबीको होल स्क्वायर हुने भयो होइन। एमबीको होल स्क्वायर भनेको के हो त पी होइन, पी हो नि त होइन। भनेको के आउने भयो एमबी भनेको त पी हो भनेपछि पी स्क्वायर हुने भयो अपन 2m हुने भयो होइन। भनेको इके भनेको एउटा यो फर्मुला पनि जान्नु पऱ्यो, न्युमेरिकलमा युज हुन्छ यो फर्मुला होइन। अब भनेको अनि अरू के छ त अब फेरि यसलाई यतापट्टि लैजाऊँ। अब भनेको अब हामीले के निकालौँ भन्दाखेरि अब पी निकालौँ, के हुन्छ त पी निकाल्दाखेरि यसमा भन्दाखेरि 2m भनेको मैले 2m अनि इके भयो है, यो चाहिँ भनेको 2m इके इक्वल्स टु के हुने भयो पी स्क्वायर हुने भयो। अनि यहाँबाट के हुने भयो पी भनेको रुट अन्डर 2m इके हुने भयो होइन। हामीलाई यो फर्मुला पनि चाहिने फर्मुला हो, कहाँ भन्दाखेरि न्युमेरिकलमा, अहिले न्युमेरिकल आउँछ अनि न्युमेरिकल आएपछि त्यसलाई डिस्कस गरौँला। यो चाहिँ त्यो छोडिदिउँ अब यहाँ है। अब अनि अर्को के हुन्छ भन्दाखेरि अब चाहिँ अब भनेको चाहिँ अब हामीले मैले मेन अब यो डिब्रोगली वेभले दिएको फर्मुला भनेको त यो हो नि त होइन। यो मैले यसलाई चाहिँ ल फर्स्ट इक्वेसन माने है। अनि मैले यसलाई चाहिँ सेकेन्ड इक्वेसन मान्न पनि जरुरत छैन अहिले, किनकि हामीले त पीको सट्टामा यसलाई पी यो जुन यो पी छ नि यसको सट्टामा हामीले यहाँ जुन निकाल्यौँ यो भ्यालु यसलाई ल रिप्लेस गरिदिने हो। यसलाई सेकेन्ड इक्वेसन माने मैले होइन। भनेको के हुने भयो ल्याम्डा भनेको एच बाई पी, पीको भ्यालु के छ त यो हो नि त होइन, हामी निकालेको भनेको 2m इके हुने भयो होइन। यो पनि एउटा मेन फर्मुला हो यो जुन उसमा युज हुन्छ होइन, न्युमेरिकलमा युज हुन्छ। अनि अब चाहिँ अब कुनै पनि अब चार्ज पार्टिकललाई चाहिँ पोटेन्सियल भीले हामीले चाहिँ त्यसलाई चाहिँ दौडायौँ भने ब्याट्रीमा जोडेर चाहिँ त्यसलाई दौडायौँ भने चाहिँ त्यसलाई युज हुने फर्मुला के हो त, यो टिप्नुपर्ने कुरा छ होइन, न्युमेरिकलमा आउँछ यो नि। जब के हुन्छ, जब चाहिँ चार्ज पार्टिकललाई ब्याट्रीमा राखेर हामीले चाहिँ टक्क जोडेर दौडायौँ भने के हुन्छ त, पोटेन्सियल चाहिँ कति छ त्यसको, पोटेन्सियल चाहिँ भी छ भने अनि के हुन्छ त त्यसपछि भनेको हाम्रो ए के भनेको के हुने भयो, क्युभी युज गर्ने है यसमा चाहिँ। के भनेको क्युभी हुने भयो होइन। भनेपछि then हाम्रो वेभलेन्थ भनेको के हुने भयो, डिब्रोगली वेभ भनेको के हुने भयो यसमा चाहिँ ल्याम्डा भनेको के हुने भयो त? याचको याच नै छ। अब ई, अब यहाँ तलपट्टि ई, यो माथि इके आइछ नि त, टु एम इके आइछ। अब इकेको सट्टा के हुने भयो? क्युबी हुने भयो होइन। भनेको के हुने भयो यहाँ? टु एम के हुने भयो त? क्युबी हुने भयो होइन। यो पनि एउटा इम्पोर्टेन्ट फर्मुला हो होइन। यसलाई चाहिँ थर्ड मानौँ होइन। के हुने भयो त अब यहाँ? यसलाई चाहिँ फोर्थ मानौँ, यसलाई फिफ्थ मानौँ। यसलाई चाहिँ मैले यहाँ युज गरेको है यो चाहिँ होइन। यति लेखेपछि त बुझिन्छ। अब चाहिँ थर्मल्ली एक्साइटेड न्युक्लियर भएको केसमा कस्तो गर्ने त? अब यो भनेको त हाम्रो यो पोटेन्सियलको हो। पोटेन्सियल अब कुनै पनि चार्ज पार्टिकललाई हामीले दौडायो भने त त्यसलाई युज हुने फर्मुला भयो त्यो। अब चाहिँ in case of thermally excited nucleus होइन, न्युट्रन्स हो है, न्युक्लियस होइन, सरी है। अब यसमा के हुने हो भन्दाखेरि ई के भनेको के युज गर्ने अरे यसमा चाहिँ 3/2 टाइम केटी युज गर्ने है। यसमा चाहिँ यो चाहिँ मेरो कति चाहिँ क्वेसन गएको अरे 5 भयो अनि यतापट्टि 6 भयो। Then डिब्रोग्ली भने के हुने भयो त? डाइरेक्ट गरिदिने अब होइन। भनेको चाहिँ के हुने भयो त यहाँ ल्याम्डा भनेको h upon root under 3 m KT हुने भयो, हो कि होइन? हो होइन, किनकि अब 3/2 हुने भयो होइन। अनि र माथि रुट अन्डर 2 नै जाने भयो नि त माथि त, अनि 2 2 काटेपछि यो आउने भयो होइन। यो कहाँबाट आएको भन्दाखेरि यो आएको भनेको इक्वेसन थर्ड र अनि भिआई हेर्नुभयो भने यो र अनि थर्ड हेर्नुभयो भने त्यहाँबाट आएको हो यो होइन। थर्ड भनेको इक्वेसन यो भयो, यहाँबाट आएको एच अपन अनि 2 एम भयो, अनि यो इक्वेसन राखेपछि यो आएको होइन।